2 वर्षको लागि आएको थिएँ। 2 वर्षमा आउँदा कटाएर अब जान सकेन, म गएन। अनि केही समय यतै बसेर केही हल्का हुन्छ कि भनेर बसेर चाहिँ म योपालि पनि अब आफ्नो देश, आफ्नो जन्मभूमि, आफ्नो घरमा जान सकेन। अर्कोचोटि चाहिँ जसरी हुन्छ जाने एउटा आफ्नो मन छ, फ्यामिलीलाई भेट्ने।
दाइको पालो।
भएन। पहिला सबैजना तपाईँलाई नमस्ते है। अब पहिलाचोटि म पहिलाचोटि बोल्दैछु यहाँ। म चाहिँ आज यहाँ यसरी अब भिडियो बनाउँछु भने मैले सोचेको पनि थिएन। म चाहिँ खासै दाइको आज जन्मदिन भनेर यहाँको पनि यहाँ सालमा बस्नुहुन्छ होइन। अब दाइको बर्थडे भनेर मलाई थाहा थिएन, तपाईँले भेट्नुहुन्छ भने थाहा थिएन। अब आज मनाइन्छ, हामी साथीभाइ अब एउटै गाउँको पनि हो, अब नजिकको पनि छौँ हामी है।
हजुर।
त्यही भएर दाइको लागि अब उइस गर्नु भनेर आएको। अनि अब यस्तै हो। अब मेरो के भने अब आउने 2082 साल होइन, 82मा हाम्रो नयाँ वर्ष चाडपर्व आउँदैछ। सबैको लागि ह्याप्पी दसैँ भन्न चाहन्छु आफ्नो फ्यामिली त्यहाँदेखि सबैजनालाई। तपाईँहरूलाई पनि ह्याप्पी दसैँ। परदेश ठाउँमा आएर अब चाडपर्व मनाउनु पर्ने छ होइन, आफ्नो घरको आफ्नो छ नि दुःखहरू होइन, यहाँ अब आफू खुसी भएर बस्नुभएको छ। सबैजनालाई जहाँ जहाँ हुनुहुन्छ सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि मेरो दाइलाई ह्याप्पी बर्थडे टु you.
अनि कसलाई मिस गर्नुभएको छ सबैभन्दा धेरै दसैँमा?
सबैभन्दा दसैँ त म त खासै र सिङ्गल हो अहिलेसम्म चाहिँ। मेरो बुवा मम्मी फ्यामिली अनि सबैजना इष्टमित्रहरू सबैजनालाई माया छ।
आमा र बाबाको लागि एक दुई शब्द भन्दैन नि त, के भन्नुहुन्छ?
खास त म हेर्नाले अब पहिला म परदेश भनेको पहिलाचोटि पनि आएको हो, म परदेश भनेको पहिलाचोटि पनि आएको हो परदेशी ठाउँमा।
हजुर।
अब 2 वर्षको लागि आएको थिएँ। 2 वर्षमा आउँदा कटाएर अब जान सकेन, म गएन। अनि केही समय यतै बसेर केही हल्का हुन्छ कि भनेर बसेर चाहिँ म योपालि पनि अब आफ्नो देश, आफ्नो जन्मभूमि, आफ्नो घरमा जान सकेन। अर्कोचोटि चाहिँ जसरी हुन्छ जाने एउटा आफ्नो मन छ, फ्यामिलीलाई भेट्ने। टाढा भए पनि धेरै मिस गरिरहेको छ।
ल हस्, ह्याप्पी दसैँ हजुरहरू पनि सबैजनालाई।
हस्, ह्याप्पी दसैँ सबैजना।
हस्, इमोसनल भएर सबैजना बस्नु है क्या? खोइ अर्को दाइ चारको लिएर
होइन, खास त यसरी कहिले पनि भएको छैन कि, अनि होइन पहिलाचोटि होइन, त्यही भएर
जे हो नि यसरी आफ्नो आमा बुवाको बारेमा बोल्दा इमोसनल चाहिँ होइन्छ कि हुन्छ।
उहाँहरूले अब घरबाट आउनु पनि केही।